खोइ पानी हाल्ने यहाँ,
पानीमा चाहिँ कसरी अनि बत्ती बल्छ त?
अनि यहाँ चाहिँ कसरी चाहिँ बल्छ त अनि दियो चाहिँ अनि फेरि तपाईँको चाहिँ
मट्टीमा हो भने चाहिँ पानी माथि बस्छ, मट्टीको चाहिँ तल हुन्थ्यो। आइपुग्यो ओ दाजु, ल ल्याइपुऱ्याएँ मैले। ए यहाँ त किरा पनि कति चाहिँ रहेछ यार। ल अब आज चाहिँ आज के भयो दाजु? के औँसी कि लक्ष्मी पूजा के भन्नुभयो? यो फल आएको छ है नयाँ, यो कस्तो यो के फल भन्दो रहेछ तर महँगो चाहिँ महँगो रहेछ हेर्नु त। अब चट्टनिर मिलाउँछु म।
ल मेरो डढायो यार यहाँ मान्छेले, बाफ्रे
खाना भइसक्यो तपाईँको? रेडी भयो?
डढी सबै के त रेडी हो।
ल चट्टसँगले यहाँनिर अब यसमा त नअट्ने भने यार, अर्को भाँडामा नि राख्नु पर्यो। अब बत्ती चाहिँ केमा बाल्ने भन्ने भयो, त्यो चाहिँ तपाईँले मिलाउनुहोस् दाजु। ल बत्ती केमा बाल्ने भन्ने चाहिँ सुन्नुभयो?
यो ग्यास मुलो नेपाल हुँदैन बस्नु त।
तपाईँकोमा त्यो स्पिकर आएछ छैन, नभए तपाईँको क्लियर सुन्थ्यो सुन्नु चाहिँ। तपाईँको पनि स्पिकर राखेको छैन, नभए त क्लियर सुन्थ्यो तपाईँको नि। दियो केमा बाल्ने भन्ने कुरो हो क्या।
ए दियो चाहिँ लाने भनेको
त्यो चाहिँ अब तपाईँले मिलाउनु पर्छ है।
अब त्यो चाहिँ एउटा उसमा बाल्नु न प्लेटमा।
यो सम्बन्धी चाहिँ मलाई त्यति थाहा छैन, त्यसमा चाहिँ अब तपाईँले भन्नुपर्ने भयो। साथीहरूले ठाउँ ठाउँमा कसरी मनाए होइन। अब हाम्रो चाहिँ यसपालि यस्तो छ दिपावली चट्टसँगले।
बेलुका दिपावली हुन्छ, बेलुका पूजा गर्नु। साथीले भर्खर आयो।
होइन औँसी दुईवटा छ नि त यसपालि, दुईवटा औँसी भएकोले गर्दा
म गीत बजाइदिनु पर्यो।
के चाहिँ कुन गीत बजाउनु, अलिक सानो सानो बजाउनु ल। यता अब हाम्रो आज त चट्ट पूजाआजाको यस्तो हाल्नु पऱ्यो नि त, फलफुलको राखेको होइन। हेर्ने राखेको छ नि, दामी ल्याएको छ नि। तर यो भित्र त खोको देख्छ यार, छन त छ होला यो भित्र पनि। ल गाइसहरू हेर्नुहोस् है, आज चाहिँ हामीले के के ल्याएको छौँ। आज अब के भन्छ, आज के के दिन भन्नुभयो? औँसी, औँसीमा यो अब स्याउ चट्टसँगले एप्पल, अब यसलाई यो चक्लेट पनि छ। Thank you यार। वाउ दामी लगाइदिनु भयो। त्यो यस्तो बनाउँछ नि चामलको, के भन्छ त्यसलाई, चामलको बनाउँछ नि रङ्गोली। यहाँ ठ्याक्कै रङ्गोली जस्तै भयो हो।
यस्तो भयो गाइस रङ्गोली कस्तो झऱ्यो यार। माता लक्ष्मी, माता लक्ष्मी। यसपालि चाहिँ हाम्रो चाहिँ लक्ष्मी पूजा गरेर टोटो पार्ने ठुलो विचार होइन? होइन, सपना त्यही त हो नि।
मैले बिहानै भनेको थिएँ।
होला भन्ने भयो क्या, दियो केमा बाल्ने होला भन्ने भयो त।
कस्तो केमा बाल्ने भने कस्तो खालको दियो सबै निकालेर निकालेर तपाईँको
त्यो पर कम्पनीमा भएको जस्तै हो।
त्यो देखाउन त नि।
एकछिन त।
तपाईँलाई त्यहाँ हेर्नु भनेको थिएँ मैले, सामान हेरेन।
हजुर, तपाईँको गीत के भएर बन्द भयो?
मेरो के बन्द के भयो?
यहाँभित्रै छ। यसमा पनि छ, हुनु चाहिँ हुन्छ होला कि, तर यो मलाई लाग्छ यो डढ्छ होला भनेर नि। यसमा क्या डढ्छ है?
प्लास्टिक होइन,
डढ्दैन।
खोइ पानी हाल्ने यहाँ,
पानीमा चाहिँ कसरी अनि बत्ती बल्छ त?
अनि यहाँ चाहिँ कसरी चाहिँ बल्छ त अनि दियो चाहिँ अनि फेरि तपाईँको चाहिँ।
मट्टीमा हो भने चाहिँ पानी माथि बस्छ, मट्टीको चाहिँ तल हुन्थ्यो।
ए त्यहाँ पनि खोली नसक्नु रहेछ, त्यही भएर विचारै नगरेको।
बगाली
त्यहाँ क्या
ए औँसी बा ए हारो भैलो
तपाईँको दियो बल्दैन।
यो बोल्दैन भरे बेला। अहिले म पर कम्पनीबाट लिएर आउँछु है। अब यहाँ फेरि धुप बाल्ने ठाउँ भएन यार। मेरो त पूजा गर्ने ठाउँै सानो भयो नि यार यहाँनिर। देउसी रे देउसी रे, एउटा धुप पनि बाल्नु पर्यो। यो चाहिँ अब चोखो पानी चाहिँ चढाउनै पर्छ अनिवार्य रूपमा। दामी बजाइदिनु भयो गीत पनि।
मुख कान चलेछ कि
ल यो चाहिँ अब आज चाहिँ अहिले त यति मात्र, भरे बेलुका फेरि दियो बाल्नुपर्छ। ए पैसा पनि थप्नु पर्थ्यो है आज। तपाईँ त नथप्नुहोस् ल, म मात्रै थप्छु।
थप्दैन नि त्यहाँ। मैले थप्नु अस्ति थपेको।
आज यहाँ थपिराख्नु पर्यो। आज लक्ष्मी पूजा हो नि त। यतापट्टि पो बनाउनु पऱ्यो अरे एउटा। यसमा चामल हालेर दाजु यहाँ भएको सबै हालिदिनु पऱ्यो, सबै चढाइराखिदिनु पऱ्यो। आज लक्ष्मी पूजा यस्तो गरेर प्लेटमा फिन्जाउनु पर्थ्यो, तर अब होस् दाजु ल
के रहेछ? आरू पो रहेछ यार,
खाइहेरौँ।
आरू रहेछ हौ, आरू। तर कस्तो पिङ्कमा रहेछ। हार्ड हार्ड भइरहेछ क्या त्यो देखेर देखेर। अनि त्यही भएर
अनि यो भोलि बिहान, अब आज चढायो भोलि बिहान खाँदा भइहाल्छ।
कस्तो हो भोलि बिहान एकछिनमा भइहाल्छ नि यार।
ल टट्टै यो पनि भयो। यो त यहाँ अलिकति पूजा गर्ने ठाउँ सानो भयो दाजु। अब सानो अरू बेला ठिकै हुन्छ। अब कस्तो देख्यो त एकपल्ट यहाँ सबै गाइसहरूलाई पनि देखाउँ है। आजको भ्लगिङमा चाहिँ अब लक्ष्मी पूजाको लागि एकदम रेडी भएको छ। यहाँबाट हेर्दा यस्तो देखियो है। यहाँनिर 7वटा पानी चढाएको छ खट्टैसँगले। यस्तो गरेर खिच्नु पऱ्यो नि होइन। अनि दामी आयो।
दामी।
ल ल है साथी, यसपालिको हाम्रो लक्ष्मी पूजा चाहिँ यसरी मनाइयो। अब यो चाहिँ 12 मिनट पो भइसकेछ यार, अलिकति अब काट्नु पनि पर्ला जस्तो छ भरे चाहिँ।
यो सङ दामी छ यार।
कुन चाहिँ यो अब लक्ष्मी पूजाको हो, लक्ष्मी पूजाकै हो।
गर्नुपर्छ होइन,
कस्तो दामी आएछ यार यो त। ल हाम्रो साथीले चाहिँ यता फेरि खाना रेडी गरिसक्नु भयो नि त हाम्रो दोस्तले। के छ आज हाम्रो स्पेसल?
बुढी आलु
रेला नगर नि यार। अब चामल पनि आज त अलिक महँगो खालको बसाएको छ है फेरि। यो के चामल दाजु यो? बासमती, बासमती। अनि हाम्रो कहाँ अरू पनि छ नि, अरू त नदेखाउँ होला अहिले।
के देखाउनु पर्ने हो यो?
किनभने आज चाहिँ हामीले यो औँसी भएर चाहिँ अब मासु खाइँदैन, त्यही भएर आज चाहिँ एकदम सादा दाजु। ठिक छ नि दाजु यता। ल आज चाहिँ हाम्रो अब दुई भाइको अहिले फेरि खाना खाने बेलामा पनि छोटो बनाउनुपर्छ। के भन्छ आज के लक्ष्मी पूजाको दिनको चाहिँ एकदम जाँडक्सी नखानु पर्ने रे होइन, अनि खानुपर्ने चाहिँ खालि यस्तै के।
हो नि, हो नि, हो यस्तो हो नि।
आज चाहिँ अब यो तपाईँले के खाने भन्थ्यो निस्केछ हेर यहाँनिर यतिको नि।
ओ यसलाई फ्याँकी पनि हेर, पानी फुल छ के
दामी दामी दामी, वाउ।
त्यहाँ छैन क्या, त्यसमा माल हुँदैन।
छैन पानी त हुन्छ नि, दामी।
अँ हुँदैन क्या, अँ पानी चाहिँ हुन्छ।
ल आज चाहिँ लक्ष्मी पूजा एकदम राम्रो भयो, तपाईँलाई बधाई छ। अब यो अलिकति सधैँ खाने बानी भएर होला कि निकाल्न सजिलो हुँदो रहेछ।
सबै पुगाइसकिसक्यो
होइन भयो, यति भए त निस्किन्छ। आमामा
भयो हौ।
यतिकोमा त निस्किन्छ होला है। ल आज कति रहेछ हेरौँ है त। अह ल आज लक्ष्मी पूजाको दिनको हाम्रो चिया पानी भनेको यही है साथी। आज कति आउँछ अब यो जति छ यसैमा छ लेर। आज एकदम हामी
भोरा है, भोरा है, ओइ भोरा है।
शाकाहारी हो नि त हामी। ल ए यति भयो त अनि ल यो त नखाउँ है। ल
अझ निकाल्न सकेर त्यसको दामी हुन्छ नि भित्रको कुरुम्बा।
कुन चाहिँ भित्र है
अँ
निकाल्नु र निस्किन्छ निस्किन्छ होइन।
निस्के निकालेर त्यो कुरुम्बा खानु पनि एकदम प्रोटिन हो नि।
आज यति खाउँ, आज यति खाउँ दाजु, खाइसक्दैन। ल यसलाई कपमा हालेर चट्ट दुईजनाले बाँडेर आज चाहिँ यो ल यति चाहिँ अब आजको स्पेसल यो लक्ष्मी पूजाको दिन चाहिँ।
स्पेसल है ल आजको हाम्रो स्पेसल है।
ल अब पूजासुजा सकियो, अब चट्ट यो खाएर मात्रै खाना खाउँ है। ल ल अब हामीले नरिवल पानी खाइसकेर चाहिँ, यो खाइसकेर भन्दा पनि पिइसकेपछि चाहिँ खाना पस्किन सुरु गरियो। खाना पस्केर अब यहाँ अब चट्टसँगले खाना खाने हो। अनि साथीहरू कसले हेर्दै हुनुहुन्छ है सबैजनालाई अब यसपालि कमेन्ट चाहिँ खासै केही नगरिदिनुहोस्, कमेन्टमा चाहिँ ह्याप्पी दिपावली मात्रै लेखिदिनु होला, तपाईँले भिडियो हेरिदिनु होला। अब हाम्रो चाहिँ आज खाना एकदम सादा सादा भन्नाले नि आज चाहिँ अब मासु मांस चलेन, फलफुल र यस्तै यसमा हाल्दैन, सब्जी यसमा हाल्नु नि,
गफ चाहिँ नहाल्नु नचिन्छ यार। अँ खै कुन तपाईँ केमा खाने, बोटुकामा खानु होला होइन?
यसमा हालिदिनु ल, यसमा हालिदिनुहोस् ल, यसमा हालिदिनुहोस् ल।
झन्डै हाम पारेको त यार। तपाईँलाई भात खानु मन छैन क्या खासै?
अनि गाइसहरू सबैजनालाई तपाईँहरूलाई पनि ह्याप्पी दिपावली। कसरी कहाँ कहाँ कसरी मनाइरहनु भएको छ है, सबैजनाले आफ्नो ठाउँमा आफ्नो तरिकाले रमाइलो गर्नुहोला। अब हाम्रो चाहिँ विदेशमा भनेर यसो टाइम पास मात्रै हो, आज त अब त्यस्तो धेरै चासो त होइन, तर पनि अब यसो साथी साथीमा यो पनि एक दिनको लागि टाइम पासै हुन्छ, रमाइलो पनि हो, एउटा चाड हो नेपालीको, अनि यसरी नै मनाइयो। साथीहरू तपाईँहरूलाई सबैजनालाई ह्याप्पी दिपावली। अनि त पूजा चाहिँ यसरी गरियो। अब हाम्रो पूजा चाहिँ यही हो, दिपावलीमा पनि यही हो, दसैँमा पनि यही हो, लोसारमा पनि यही हो, सोनम लोसारमा पनि यही हो, माघे सङ्क्रान्तिमा पनि यही हो है, यसरी नै मनाउने हो। सब्जी थोरै मात्रै हालिदिनु दाजु ल। अनि अब हामी चाहिँ चट्टसँगले बसेर खाना खाने। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनुहोस्। अनि नयाँ कोही हुनुहुन्छ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्। तपाईँहरूले मलाई एकदम धेरै सहयोग गर्नुभएको छ है, तपाईँले कति सब्सक्राइब पुऱ्याइदिनु भएको छ, 600 पुग्न लागेको छ है अहिले भिडियो बनाउने समयसम्म चाहिँ 600 सब्सक्राइब पुग्न लागेको छ। यसो अलिअलि सहयोग तपाईँहरूको आफन्त कोही छ भने अलिअलि थपेर मलाई 1000 सब्सक्राइब पुऱ्याइदिनु होला है। अनि म चाहिँ तपाईँहरूदेखि एकदम आभारी हुनेछु। त्यही भन्दै अब हामी दुईजना खाना खाउँ है, भिडियो लामो हुन्छ होला, यसमा बिदा गरौँ।
बिदा गरौँ।
ल सबै साथीहरूलाई नमस्ते, बाई बाई। अनि अब हामी खाना खान सुरु गरेँ। ह्याप्पी दिपावली, हजुरहरूको दिन शुभ रहोस्। भिडियोलाई लाइक, कमेन्टमा चाहिँ ह्याप्पी दिपावली लेखिदिनु होला भन्दै हजुरहरूसँग bye bye.
See you next time, next video.
Next time अर्को भिडियोमा।